बाजुराका जनता भेडा हुन्। बाजुराका जनताले परिवर्तन चाहेनन्, त्यहाँका जनतालाई त्यही अवस्था ठिक छ भनेर हामी सहर केन्द्रित नेपाली जनताहरू चाहिँ ती सोझा साझा दूर दराजको जनतालाई गाली गरिरहेछौँ होइन। बाजुराका जनताले परिवर्तनमा भोट नहाल्नु, घन्टीमा भोट नहाल्नु भनेको चाहिँ तपाईँले पुराना दलहरूलाई गाली गर्नुहोस्। बाजुराका जनताले भोट हालेनन्, घन्टीलाई भोट हालेनन्, पुराना दललाई गाली गर्नुहोस्। किनभने जबकि त्यहाँका जनतालाई एउटा सूचनाको हकबाट पनि टाढा राखिएको छ। तपाईँले हेर्नुभयो हेमराज थापाले हालेको भिडियो, मैले हरेक भिडियोहरू पछ्याएको छु कि हेमराज थापाले हालेको भिडियोमा कतिपय भिडियोमा उनी भन्दैछन् यहाँ फोनको टावर पनि टिप्दैन, यहाँ नेट चल्दैन भनेर भनिरहेछन्। जबकि फोनको टावर नभएको ठाउँमा त्यहाँनिर सूचना, त्यहाँका जनताले सूचना कहाँबाट पाउँछन् होला? त्यहाँ सूचनाको हकबाट पनि वञ्चित गरिएको जनताहरूले परिवर्तनमा भोट किन हाल्ने, घन्टीमा भोट किन हाल्ने? बालेन शाहले काठमाडौँमा गरेको विकास त्यहाँका जनतालाई के मार्फत देखाउनुहुन्छ तपाईँ? उनीहरूले केमा देखे? रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि खोलेका पुराना दलहरूका खोलेका फाइलहरू ती जनतालाई कसले देखाउने, के मार्फत देखाउने? अनि पुराना दलहरूले रवि लामिछानेमाथि गरेका अत्याचारहरूको भिडियोहरू, अत्याचारका फाइलहरू, अत्याचारका केसहरू चाहिँ ती जनतालाई कसले देखाउने, कसरी देखाउने? अनि ती जनताले परिवर्तनमा भोट किन हाल्ने? हेमराज थापालाई भोट हालेर जिताउने किन? हेमराज थापा जित्नुपर्ने मान्छे थिए। हेमराज थापाले हार्नु भनेको त्यहाँका जनताले हारेको हो। तर हेमराज थापाले जित्नुपर्छ, हेमराज थापाको पार्टीले जित्नुपर्छ भनेर चाहिँ के आधारमा भोट हाल्ने त्यहाँका जनताले? कसले बुझाउने, के गरी बुझाउने र ती जनताले कहिलेदेखि चाहिँ बुझ्ने? जब सूचनाको हकबाट नै टाढा राखिएको छ भनेदेखि ती जनतालाई, अनि ती जनतालाई देशमा के हुँदैछ, पुराना पार्टीले देश कति लुटेर नयाँ शक्ति किन चाहिन्छ भनेर कसले बुझाउने? हेमराज थापाले गएर एक महिना अगाडि गएर बुझाएर ती जनताले बुझ्छन्? ती जनताले त त्यहीँ भोट हाल्ने हुन् जहाँ जसले दुई चार छाक मासु भात खुवायो, जसले दुई चार पैसा दियो, ती जनताका लागि त्यही नै विकास हो। ती जनताका लागि त्यही नै विकास हो। अनि ती जनताले त त्यही व्यक्तिलाई भोट हाल्ने हो जसले चाहिँ गाउँठाउँमा देख्दै आएको छ, चिन्दै आएको छ, त्यो आफन्त पर्छ, त्यही व्यक्तिलाई जिताउने हो नि, त्यही व्यक्तिले जितेको हो नि। त्यो भएर यो भनेको एउटा यो घटना भनेको बाजुराको घटना भनेको रासोपालाई पनि, रासोपाको सरकारलाई पनि भोलि गएर चुनौतीको घटना हो यो। बाजुराका जनताप्रति कस्तो नजर राख्छ, बाजुराको जनतालाई कतिको विकास गर्छ र अब यो 5 वर्षपछि हुने चुनावमा घन्टीले त्यहाँ कतिको चाहिँ मत जित्न सक्छ, कतिको चाहिँ जनमत जित्न सक्छ, जनताको भावना जित्न सक्छ भन्ने कुरामा भर पर्ने कुरा हो। ती सोझा।